नमस्ते गाइज, स्वागत छ तपाईँहरूलाई एबेल फार्मिङ च्यानलमा र फेरि पनि आइसकेँ म नयाँ भिडियो लिएर। र आज चाहिँ मैले दोस्रो लटमा चाहिँ कति काँक्रा आउँछ भनेर पक्कै पनि मैले भिडियो लिएर आउँछु भनेको थिएँ पहिलाको भिडियोमा। र अहिले चाहिँ हामी दोस्रो लट टिप्दैछौँ काँक्रा र के कति हुन्छ म देखाउने पनि छु है। र के कस्तो फलेको छ। गएको सिजनमा चाहिँ काँक्रा गएको लटमा चाहिँ अलि छिप्पिएको थियो गाइस काँक्रा है, प्यालो भएको थियो। तर यो सिजनमा चाहिँ काँक्रा चाहिँ एकदमै राम्रो छ, हरियो है, त्यस्तो छिपेको पनि छैन। र सो अब चाहिँ हामी काँक्रा टिप्नेछौँ। फाइनली गाइस जो गेटमा थियो काँक्रा है यति ठुला भइसकेको छ। मैले चाहिँ सर्ट भिडियोमा पनि देखाएको थिएँ होइन, टाउकामा लागेको थियो यताउता गर्दाखेरि चाहिँ गेट नै बनेको छ काँक्राको। र यो चाहिँ अब मैले टिप्न जाँदैछु पक्कै पनि। र सो यति ठुलो भइसकेको छ, देख्न सक्नुहुन्छ गाइस। अब चाहिँ समथिङ यसको वेट चाहिँ 2 किलो वरपर चाहिँ छ है, देख्न सक्नुहुन्छ एकदमै ठुलो भइसकेको छ। र यहाँ साथमै अर्को छ, यसलाई पनि हामी टिप्छौँ। र अहिले चाहिँ हाम्रो टार्गेट चाहिँ 50 केजीको छ, हेरौँ के कस्तो हुन्छ है त। 50 केजी आए त हुन्थ्यो गाइस। दुईवटा यो पनि टिपौँ होइन, सानो छ तर टिपौँ, यहीचोटि पनि पठाउँ। र यसरी हामीले चाहिँ यति काँक्रा टिपिसकेका छौँ, देख्न सक्नुहुन्छ। र 2 क्यारेट हुने भए त 40 केजी करस हुन्थ्यो, टार्गेट 50 केजीको हो। र तपाईँहरू हेर्दै जानुहोस् गाइस कति निक्लिन्छ। काँक्रा चाहिँ एकदमै लठरम्मै छ है त, एकदमै धेरै छ काँक्रा। फाइनली गाइस माथिको काँक्रा टिपिसकेँ, माथि चाहिँ 1 क्यारेट भयो काँक्रा है। र त्यसै गरी अब यहाँ तलको चाहिँ मैले काँक्रा टिप्दैछु, एकदमै राम्रो फलेको छ, यता देख्न सक्नुहुन्छ तपाईँहरूले है। अब यो अझै ठुलो त हुन्थ्यो गाइस, तर बजारमा डिमान्ड अलि हरियो सानो काँक्राको नै डिमान्ड भयो गाइस, त्यही भएर अलि छिटै मैले चाहिँ बजार पुऱ्याउँदैछु। र के गर्नु, घाटा त लाग्ने भयो गाइस होइन, यतिकोसम्म भए चाहिँ किलो करस गरेको हुन्छ, त्यही भएर अलि फाइदा हुन्छ। तर यो चाहिँ सानो भयो है। र यसरी हामी टिप्दैछौँ, देख्न सक्नुहुन्छ तलको काँक्रा। र यिनीहरू पनि अब सबै टिप्नुपर्ने भयो गाइस। एक दिनसम्म भोलि या पर्सिसम्म राखेको भए राम्रो हुने थियो, तर के गर्ने त्यस्तै छ गाइस। यसरी टिप्दैछु। र यता देख्न सक्नुहुन्छ अन्त पनि छ, यसले चाहिँ नटिप्नु चाहिँ। फाइनली गाइस हामीले सबै काँक्राहरू टिपिसक्यो है। सबै काँक्रा टिप्दाखेरि चाहिँ 2 क्यारेट भएको छ, देख्न सक्नुहुन्छ। आफ्नै क्यारेट छ भने यसमा चाहिँ 1 क्यारेट हामीले काँक्रा टिपेका छौँ। र यो चाहिँ दोस्रो लटको काँक्रा हो। र सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। पक्कै पनि भिडियो मन पर्यो होला, भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद guys. Thank you, love you all.